हेलो हेलो नमस्ते सबैजनालाई। आज हाम्रो नेपालको राष्ट्रपति यो साह्रै राम्रो लाग्यो मलाई। पहिलोचोटि नेताले गरेको काम राम्रो लागेको। यो मैले अघि पनि एउटा भिडियो पनि बनाइसकेको छु, एउटा फेरि पनि बनाउनु मन लाग्यो क्या। अनि अर्को कुरा चाहिँ धेरै जसो मान्छेको समर्थन पनि छ, कतिपय ठुल्ठुला मिडियाले नछापे जस्तो पनि लाग्यो, त्यति ध्यान नदिए जस्तो पनि छ। किन भन्दाखेरि मान्छेले नेगेटिभै हेर्न मन पराउँछ होइन। फेरि रामचन्द्र पौडेल खतरै देशभक्ति भन्न खोजे होइन मैले, उहाँले एउटा काम भए पनि सुरुवात गर्नुभयो, एउटा काम त गर्नुभयो नि कमसेकम। अबदेखि आउने जो राष्ट्रपति हुन्छन् यिनीहरूले यसरी भिआइपी तरिकाले हिँड्दैनन् नि त। नर्मल मान्छे, मैले तपाईँले भन्दा आएको, म विभिन्न देशमा घुमियो, विभिन्न ठाउँमा घुमियो, राष्ट्रपति प्रधानमन्त्री कति नर्मल हुन्छन्। अब मैले देख्यो, बारम्बार भनियो, हामीले बाराक ओबामा सपिङ सेन्टरमा गएको पनि देखियो। भनेपछि हाम्रो गरिब यसको राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू धेरै ठुलो किन, यदि भिआइपी किन नबन्नुपर्ने भन्ने सबैको क्वेसन थियो। तर आज देखाउनु पर्यो, ठिक छ। तर कतिपय यो एकदम एउटा मानसिकता के छ भन्दाखेरि चाहिँ एकदम खतरा मानसिकता, आफ्नो पार्टीकोले गर्यो भने मात्रै राम्रो मान्ने, अर्का पार्टीले राम्रो काम गरे पनि विरोध गर्नै पर्ने, प्रशंसै नगर्ने, यो एकदमै छ। हेर्नुहोस् है, हिजो अस्ति के भन्दा राष्ट्रपतिको प्रोटोकल, अरे यार प्रोटोकल हुँदो रहेछ त। एउटा राष्ट्रपतिले त अहिले सकाइसके त मजाले मजाले नर्मल हिँडे त हुँदो रहेछ त। फेरि प्रोटोकल हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ होइन। एउटा कम्युनिस्ट भनेको छ, पुरै चाहिँ कति भिआइपी लग्जरी लाइफ बाँचेको छ, त्यस्तो हुन्छ त। हो, त्यही भन्न खोजेको। अहिले त्यस एउटा कुरा चाहिँ ठिक छ है। अनि भन्छन् कि बाँकी पछि नागरिकता बेच्दैछन् भन्छन्, अब बेच्दैछन् त्यतिखेरको कुरा गरौँला, तर अब हामी के गर्छौँ त, एउटा कुरा प्रशंसै गर्दैनौँ। अनि मान्छे गर्ने मान्छेले नि मन लाग्दैन नि। तपाईँ हामीले समर्थन गरे पो एउटा मान्छेले जोस जागेर आउँछ। सबै नेपाली, माओवादी, कङ्ग्रेस होस्, राप्रपा होस्, र स्वतन्त्र पार्टी जो पनि सबै नेपाली हुन् होइन, नेपाली हुन्। तिनीहरूलाई काहीँ न काहीँ गरौँ भन्ने त लागेको होला नि त भित्रैबाट। अथवा हामीले त्यो परिस्थितिले च्याप्दै जान्छ, हामीले प्रशंसा गरिदिउँ गर्छन् नि त। अब हामी प्रशंसै गर्दैनौँ अनि मान्छेलाई रिस उठिहाल्छ नि यार, उनीहरू पनि मान्छे हो, एउटा राम्रो काम गरे पनि प्रशंसा गर्न सकिँदैन भनेपछि त बिचरा उनीहरूले पनि के गर्छन्, ए यस्तै रहेछ छाडिदेऊ, यो नेपाली जनता भेडा हुन् भन्छन्, ऊ त्यही अनुसारले चलाउँछन्। त्यही भएर राम्रो कामको त प्रशंसा गरौँ न कहिले काहीँ त यार। अनि त्यसो भयो भने पो देश बन्छ त। अब हामी चाहिँ त्यो देश बनाउने भन्ने छ, अनि तर मेरै पार्टीले मैले मात्रै हामीले मात्रै बनाउनुपर्छ भन्ने हुन्छ। त्यही भएर यो कुरा अलिक गलत छ। अनि अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामी विदेशमा हुनाले, अब विदेशमा भएको हुनाले चाहिँ स्वतन्त्र रूपमा बोल्न सकिन्छ है फेरि। तर नेपालमा हुँदाखेरि कोही न कोही पार्टीको बाध्यता अनि कोही न कोही पार्टीसँग समन्वय हुन्छ, पार्टीसँग जाहिर खानुपर्ने पनि होला। अब होइन, हामी दुनियाँ अर्का देशमा जाहिर खाएर भाँडा माझेर बसिरहेको त भइरहेछ भने नेपालमा बस्ने मान्छेलाई त अब त्यो त्यहाँ पनि बाध्यता होला उनलाई। तर पनि त्यसरी जो गर्ने मान्छे छन् नि त, गर्ने मान्छेलाई जोस दियो, एउटा हामीले हौसला दिएर पो उनीहरूले गर्छन् त। हामी हौसलै दिँदैन, एउटाले गर्दा शङ्का निकाल्ने, त्यसमा अनेक शङ्का निकाल्न थाल्छौँ। शङ्का त छ, पक्कै पनि छ, ए काहीँ दुधको धुलो यो मान्छे त होइनन्। तर पनि यो काम सुरुवात छ, यो काम चाहिँ राम्रो छ, एउटा काम यो काम चाहिँ राम्रो छ। अब आगामी दिनमा त्यतिखेर नराम्रो गर्छन् त्यतिखेर भनौँला नि त के छ र। तर अहिलेलाई चाहिँ रामचन्द्र पौडेललाई सलाम गर्न लायक हुनुहुन्छ, उहाँले राष्ट्रपति भन्न लायक गर्नुभयो, गर्नु पनि भयो। अनि खुसी लाग्यो, अरे कति धेरै भिडमा भिआइपी कति ठुलो टार्गेट लिएर हिँडेको छ, अरे जनताबाट छानेर आएको मान्छे होइन, त्यो के हो त तरिका, यो हो नि त तरिका। त्यही भएर एकदम राम्रो छ, हामी सबैजनाले कमसेकम सपोर्ट चाहिँ गरौँ है। यो चाहिँ भएन क्या, यो चाहिँ मलाई चाहिँ फिटिकै मन परेन। मान्छेहरू खालि शङ्का, कतिपय त पार्टीको होला, कार्यकर्ताहरू होला, अब उनीहरूलाई त विरोध गर्नै पर्यो। अनि कतिपय मान्छे शङ्का गरे, शङ्का त शङ्का, कमसेकम अहिले एकछिन भए पनि खुसी हो न त यार, पर्सि त छँदैछ त। अनि भोलि भविष्यमा गएर मरिन्छ भने अहिले चिन्ता गर्ने त, भविष्यमा त मर्न त पक्कै छँदैछ त। त्यसो भने त अहिले मरे भयो त, अहिले चिन्ता गर्ने त भएन नि त। त्यही भएर अहिले कमसेकम खुसी हुनु पर्यो। जति गरेका छन् त्यो राम्रो छ, यसलाई एप्रिसिएट गरौँ। रामचन्द्र पौडेललाई एकचोटि म फेरि सलाम गर्न चाहन्छु, उहाँले एकदम सुपर गर्नुभयो। अनि अबदेखि सुरुवात त गर्छन्। जस्तो रवि लामिछानेले अस्ति रक्षा गृहमन्त्री हुँदाखेरि उहाँले सुरक्षाकर्मी फिर्ता बोलाउनु भयो, आफूले सुरक्षा कटौती गर्नुभयो। भोलि अर्कोले बनायो भने त ल रवि लामिछाने ठिक भए पनि बेठिक भए पनि भोलि अर्कोले के गर्छ त, अर्कोले बनाउँदाखेरि अर्कोले लियो भने त हामी त विरोध गर्छौँ, उसलाई लिन मन पनि लाग्दैन। एउटा कुरा त्यो हो। अर्को कुरा राष्ट्रपति त्यति ठुलो भिआइपी नबनेपछि त नर्मल मान्छेसँगको ए हामी जस्तै रहेछ भन्ने त भयो होइन, नत्र भने त म त राजै हो भन्ने हुन्थ्यो उनीहरूलाई, एउटा त्यो खालको फिलिङ पनि आउँथ्यो हो। त्यसो भएर त्यही भएर हामी एउटा राजा र रैती बिच बस्नु भएन, हामी एउटा मान्छे हो, उहाँ पनि मान्छे, हामी पनि मान्छे, तपाईँ पनि मान्छे, सबैजना मान्छे मान्छे बराबर हुनुपर्छ होइन। उहाँहरू काम गर्न गएको, काम गर्ने हो, काम गर्न गएको नभए छोडिदिने फ्रीमा। सकभर म त भन्छु कि फ्रीमा, मैले यदि राजनीति गरेर आएँ भने त सकभर फ्रीमा सेवा गर्नु पऱ्यो, अनि बल्ल पो चाहिँ देशको सेवा हुन्छ त। देशको सेवा भन्ने अनि आफूले चाहिँ तलब भत्ता अनि एक्स्ट्रा भस्टा त्यो त गर्न भएन।
त्यही भएर एकदम राम्रो छ, खुसी लाग्यो मलाई। तपाईँलाई चाहिँ कस्तो लाग्यो? खुसी चाहिँ को को हुनुहुन्छ यो कुरामा त्यो चाहिँ भन्नु होला है त। को को मान्छे खुसी हुनुहुन्छ है, यो कुरा सही हो भन्ने को को हुनुहुन्छ भन्नु होला है त। फेरि गलत हो भन्ने त छँदैछन्, सही हो भन्ने चाहिँ भन्नु होला। Thank you very much.